हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। कोरोना भाइरसबाट बच्ने उपायहरू के के हो त्यो सबै म तपाईलाई यो भिडियोमा भन्नेछु। कोरोना भाइरसको अहिलेसम्म उपचार सम्भव छैन, तर केही कुरामा ध्यान पुर्याउनु भयो भने कोरोना भाइरसलाई रोकथाम गर्न सकिन्छ। आज म तपाईलाई यही बारेमा डिटेलमा भन्नेछु। कोरोना भाइरसको बारेमा, त्यसबाट कसरी बच्ने भन्ने बारेमा म तपाईलाई यो भिडियोमा डिटेलमा भन्नेछु। हालसम्म कोरोना भाइरसबाट 3203 जनाको मृत्यु भइसकेको छ। त्यसै गरेर 6771 जना एकदम सिकिस्त रूपमा सिकिस्त छ यो कोरोना भाइरसबाट र टोटल 93,183 जनाले यो कोरोना भाइरसबाट सङ्क्रमण भइसकेको छ। अहिलेसम्म पुरै वर्ल्ड वाइडमा 93,185 जनाले पुरै कोरोना भाइरसबाट सङ्क्रमण भइसकेको छ। म तपाईलाई यो भिडियोमा भन्नेछु कोरोना भाइरसको लक्षणहरू के के हो त्यो सबै म तपाईलाई यो भिडियोमा भन्नेछु। त्यसै गरी म तपाईलाई यो भिडियोमा भन्नेछु कोरोनासँग लड्न के के गर्ने त त्यो सबै म तपाईलाई यो भिडियोमा भन्नेछु। त्यसै गरी म तपाईलाई यो भिडियोमा भन्नेछु कोरोना सङ्क्रमण जोखिम ठाउँहरू कुन कुन हो त, कुन कुन ठाउँमा कोरोना सर्ने एकदम जोखिम हुन्छ त्यो ठाउँहरूको नाम पनि म तपाईलाई भन्नेछु यो भिडियोमा। त्यस्तै म तपाईलाई यो भिडियोमा अर्को कुरा भन्नेछु कोरोनासँग लड्न के के खाने त, खानपिनमा पनि ध्यान पुर्याउनुपर्छ, के के खानेकुराहरू खानुपर्छ यो कोरोनासँग लड्नको लागि त्यो पनि म तपाईलाई यो भिडियोमा भन्नेछु। र लास्टमा म तपाईलाई यो भिडियोमा भन्नेछु कोरोना भाइरसबाट बच्ने उपायहरू के के हो त्यो सबै कुरा म तपाईलाई लास्टमा भन्नेछु। त्यो कोरोना भाइरसबाट बच्ने उपायहरू म तपाईलाई यो भिडियोमा कोरोना भाइरसको बारेमा पुरा डिटेलमा सब थोक भन्नेछु। तपाईले अरू कुनै भिडियो हेर्नै पर्दैन यदि तपाईले यो भिडियो लास्टसम्म हेर्नुभयो भने। त्यसैले तपाई यो भिडियो लास्टसम्म हेर्नु होला कोरोना भाइरसको बारेमा सब थोक जानकारी पाउनको लागि। अब म तपाईलाई भन्न गइरहेको छु कोरोना भाइरसको लक्षणहरू के के हो त, कसरी थाहा पाउने कोरोना भाइरस कसैले लागेछ कि छैन भनेर। कोरोना भाइरसको लक्षणहरू भनेको 4 देखि 7 दिनसम्म नाकबाट रुगा जस्तो पानी बग्ने। यसको मेन लक्षण भनेको रुगा खोकी जस्तै हुन्छ। 4 दिनदेखि 7 दिनसम्म नाकबाट पानी आउँछ यो कोरोना भाइरस लाग्यो भने। त्यसै गरी 10औं दिनदेखि 16 दिनसम्म 104 डिग्रीको उच्च ज्वरो आउने। यो कोरोना भाइरसको अर्को लक्षण भनेको 10औं दिनदेखि 16 दिनसम्म 104 डिग्रीको ज्वरो लाग्छ यदि कसैलाई कोरोना भाइरसको लागेको छ भने। त्यसै गरी कोरोना भाइरसको अर्को लक्षण भनेको एक सातापछि रातिको समयमा सुक्खा खोकी लाग्ने। यदि कसैलाई कोरोना भाइरस लागेको छ भने त्यसको एक हप्तापछि रातिको समयमा सुक्खा खोकी हुन्छ यदि कसैलाई कोरोना भाइरस लागेको छ भने। त्यसै गरी कोरोना भाइरसको अर्को लक्षण भनेको श्वास प्रश्वासमा अप्ठ्यारो हुने, सास फेर्न गाह्रो हुन्छ यदि कसैलाई कोरोना भाइरस लागेको छ भने। त्यसै गरी कोरोना भाइरसको अर्को लक्षण भनेको 13औं दिनदेखि टाउको दुख्न थाल्ने। यदि कसैलाई कोरोना भाइरस सरेको 13 दिन भइसकेको छ भने त्यसको टाउको दुख्न थाल्छ, अर्को लक्षण हो त्यो कोरोना भाइरसको। त्यसरी कोरोना भाइरसको अर्को लक्षण भनेको एक्सरे गर्दा भाइरल निमोनिया देखिने। यो कोरोना भाइरसको लक्षण यदि तपाईँले हस्पिटलमा गएर चेक गराउनु भयो भने तपाईँको रिपोर्टमा निमोनिया आउँछ। यो कोरोना भाइरसको अर्को लक्षण रहेको छ। कोरोना भाइरसको अर्को लक्षण भनेको 13 दिनदेखि 15 दिनसम्म लिम्फोसाइट र डब्लुबिसी को लेभल घट्छ ब्लडमा यदि तपाईँले हस्पिटलमा गएर चेक गराउनु भयो भने। त्यसरी कोरोना भाइरसको भाइरल निमोनियाका कारण मृत्यु पनि हुन सक्छ। कोरोना भाइरसको कारणले निमोनिया हुन्छ र त्यही निमोनियाका कारणले मृत्यु पनि हुन सक्छ। यो सबै कोरोना भाइरसका लक्षणहरू हुन्। अब म तपाईँलाई भन्न गइरहेको छु कोरोनासँग लड्न के के गर्नुपर्छ त्यो सबै म तपाईँलाई भन्न गइरहेको छु। कोरोना भाइरससँग लड्नको लागि नियमित व्यायाम, योग, ह्याकिङ गरो, खेल खेल्ने बानी बसालो, यो कुराहरू गर्नुपर्छ। कोरोनासँग लड्नको लागि रेगुलर एक्सर्साइज गर्नुपर्छ। अर्को कुरा भनेको घाममा बसो, डेली हामीले घाममा केही बेर बस्नुपर्छ कोरोना भाइरससँग लड्नको लागि। अर्को कुरा गर्नुपर्ने हुन्छ नियमित अनुलोम विलोम गरो र यसले फोक्सोको कार्यक्षमता वृद्धि गर्छ। त्यसै कोरोना भाइरससँग लड्ने अर्को कुरा हामीले गर्नुपर्छ भने यदि तपाईँ सुर्ती, चुरोट, अल्कोहल जस्ता हानिकारक पदार्थ सेवन गरिराख्नु भएको छ भने यो सेवन गर्न छोडिदिनुहोस् केही दिनको लागि। यदि सक्नुहुन्न भने यसलाई सेवन गर्न एकदम कम गर्नुहोस्, जति सक्नुहुन्छ त्यति। अर्को कुरा भनेको पर्याप्त मात्रामा सुत्नु। कोरोना भाइरससँग लड्नको लागि हामी पर्याप्त मात्रामा निन्द आवश्यक हुन्छ, त्यसैले तपाईँ पर्याप्त मात्रामा सुत्न गर्नुहोस्। त्यसै कोरोना भाइरससँग लड्नको लागि दिल खोलेर हामी हाँस्नुपर्छ। र अर्को कुरा भनेको कोरोना भाइरससँग सबभन्दा मेन कुरा हो कि सरसफाइमा हामी एकदम ध्यान पुर्याउनुपर्छ कोरोना भाइरससँग लड्नको लागि। त्यस्तै अब म तपाईँलाई भन्न गइरहेको छु कोरोना सङ्क्रमण जोखिम ठाउँहरू कहाँ कहाँ छ त कोरोना सङ्क्रमण हुने जोखिम ठाउँहरूको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। कोरोना सङ्क्रमण जोखिम ठाउँहरू भनेको सिनेमा घर, सिनेमा हलहरूमा एकदम यसको सङ्क्रमण हुने चान्सहरू एकदम हाई हुन्छ। त्यस्तै अस्पतालहरूबाट पनि यसको सङ्क्रमण हुने चान्स एकदम हाई हुन्छ। त्यसै गरी विद्यालय र कलेजहरूमा पनि भिडभाडहरूको ठाउँमा यसको सङ्क्रमण हुने चान्स एकदम हाई हुन्छ। त्यस्तै अर्को यसको सङ्क्रमण हुने ठाउँ भनेको सार्वजनिक बसहरूमा हुन्छ। सार्वजनिक यातायातहरूमा भिडभाड हुन्छ, त्यो बसहरूमा यसको सङ्क्रमण हुने एकदम चान्स हाई हुन्छ। त्यसै सपिङ मलहरू भयो, त्यस्तोमा यसको सङ्क्रमण हुने ठाउँ एकदम हाई हुन्छ। त्यसै गरी व्यस्त गलीहरू हुन्छ नि, जति भिडभाड भएको गलीहरू, त्यस्तोमा यसको सङ्क्रमण हुने ठाउँ एकदम हाई हुन्छ। त्यसै अर्को यसको सङ्क्रमण हुने ठाउँ भनेको तरकारी तथा मासु बेच्ने ठाउँहरू, जुन जुन ठाउँमा भिडहरू हुन्छ त्यस्तो ठाउँमा यसको सङ्क्रमण हुन्छ। अर्को भनेको सभा जुलुसहरू, यस्तो केही आन्दोलन सान्दोलन छ भने त्यस्तोमा नजानुहोस्, त्यस्तोमा सङ्क्रमण हुने ठाउँ एकदम हाई हुन्छ। त्यसै गरी वृद्ध आश्रमहरूमा पनि यसको सङ्क्रमण हुने चान्स एकदम हाई हुन्छ। त्यस्तै होटल र रेस्टुरेन्टहरूमा पनि कोरोना भाइरसबाट सङ्क्रमण हुने चान्स एकदम हाई हुन्छ। त्यसै गरी रङ्गशालाहरूमा पनि यसको सङ्क्रमण हुने चान्स हाई हुन्छ। त्यसै गरी कुनै पार्टी सार्टी भयो, भोज भतेरहरू भयो, त्यस्तोमा पनि यो कोरोना भाइरस सङ्क्रमण हुने चान्स एकदम हाई हुन्छ। यदि काम नपरेसम्म यस्ता ठाउँहरूमा जाने नगरौँ। जाने परेमा मास्क, ह्यान्ड सेनिटाइजर आदिको प्रयोग गरौँ। घरमा फर्केपछि घर बाहिर वा अलग कोठामा कपडा फेरेर तथा साबुन पानीले हात धोएर भान्सा बैठक कोठामा जाने गरौँ। सबभन्दा मेन कुरा बाहिरबाट भिडभाडहरूबाट आयो भने हामी साबुन पानीले हात धुनुपर्छ यो कोरोनाको सङ्क्रमणबाट बच्नको लागि। त्यसै गरेर हामीले अर्को कुरामा ध्यान पुर्याउनुपर्छ कोरोनाबाट बच्नको लागि, त्यो हो हामीले कोरोनासँग लड्नको लागि के के खानेकुरामा ध्यान पुर्याउनुपर्छ त्यो सबै म तपाईँलाई अब भन्न गइरहेको छु। कोरोनासँग लड्नको लागि हामीले पोसिलो घरमा बनेको खानेकुराहरू खाने बानी बसाल्नुपर्छ। त्यसै गरी हरियो सागसब्जी, फलफुल, दुध, गेडागुडी नियमित खाने गर्नुपर्छ हामी कोरोनाबाट बच्नको लागि। त्यसै गरी हामीले खानामा भिटामिन सी, B6, E, zinc लगायतको पोषण पाउने खानेकुराहरू खानुपर्छ यो कोरोनाबाट बच्नको लागि। त्यसै गरी बिहान बेलुका नियमित रूपमा हामीले एक चम्चा घिउ खाने गर्नुपर्छ कोरोनासँग लड्नको लागि। त्यसै हामीले खानेकुरामा अर्को ध्यान पुर्याउनुपर्छ लसुन, प्याज, टमाटर, जिरा, धनियाँ, आदि, बेसार, तिल, दालचिनी, खुर्सानी, ल्याङ, सुकमेल, अलैँची, जाइफल, कागती, जुनार जस्तो मसलाहरू खाने गर्नुपर्छ हामी कोरोनाबाट बच्नको लागि यो खानेकुराहरू खाने गर्नुपर्छ। यदि तपाईँ चाहनुहुन्छ भने यो खानेकुराहरूको स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को कुरामा ध्यान दिनुपर्छ, भिटामिन सी पर्याप्त हुने कागती, आम्ला, सुन्तला जस्ता फलफुलहरूको नियमित सेवन गर्नुपर्छ हामी यो कोरोनासँग लड्नको लागि। त्यसै गरी हामीले पानी पर्याप्त मात्रामा खानुपर्छ। हामीले कोरोनासँग लड्नको लागि हामीले पानी पर्याप्त मात्रामा खानुपर्छ। फ्रेस जुसहरू खानुपर्छ, मही खानुपर्छ, दही खानुपर्छ, दाल, सुप, रसिला फलफुल नियमित खाएर शरीरलाई नियमित सिँचाइ गरौँ। झोल पदार्थहरू हामी एकदम धेरै खानुपर्छ यो कोरोनासँग बच्नको लागि। त्यस्तै अर्को कुरा भनेको मह, लसुन, बेसार, अदुवा, कुरिलो, गुर्जी नियमित सेवन गर्नुपर्छ हामी यो कोरोनासँग बच्नको लागि। अब म तपाईँलाई यो लास्टमा भन्नेछु कोरोना भाइरसबाट बच्ने उपायहरू। यदि तपाईँहरू यो उपायहरू अपनाउनु भयो भने तपाईँ कोरोना भाइरससँग बच्न सक्नुहुन्छ। तपाईँ चाहनुहुन्छ भने यसको स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ र यो भिडियोहरूलाई सक्दो जति हुन्छ तपाईँ सेयर गर्नुहोला, किनकि एउटा तपाईँको सेयरले कसैको जोखिमबाट कोही बच्न सक्छ। अब म तपाईँले कोरोना भाइरसबाट बच्ने उपायहरू भन्न गइरहेको छु। सर्जिकल मास्क प्रयोग गर्ने। यदि तपाईँ भिडभाडमा कतै गइराख्नु भएको छ भने तपाईँ मास्कको प्रयोग गर्नुहोला। प्रशस्त मात्रामा झोलिलो पदार्थ पिउने, पानीहरू एकदम पानी दुधहरू एकदम प्रशस्त मात्रामा पिउनुपर्छ कोरोना भाइरसबाट बच्नको लागि। त्यसै गरी अर्को कुरा भनेको रुगाखोकी लाग्दा टिस्यु पेपर वा सफा कपडाले नाक छोप्नुपर्छ कोरोना भाइरसबाट बच्नको लागि।
अर्को कुरा भनेको बङ्गुर, कुखुरा, बिरालो, सर्प, घोडा, चमेरो यस्तो जनावरहरूबाट यदि टाढा बस्नुपर्छ, किनकि यो जनावरहरूमा एकदम यसको भाइरसहरू रहेको शङ्का गरिएको छ। त्यसैले तपाईँ बङ्गुर, कुखुरा, बिरालो, सर्प, घोडा यस्तो चमेरोहरूबाट यदि टाढा बस्नुहोला। त्यस्तै अर्को कुरा भनेको भिडभाडमा नजानुहोस्। जानै पर्यो भने मास्कहरू लगाएर मात्रै भिडभाडमा जानुहोला र आइसकेपछि हातहरू धुनुहोला। खाना खानु अघि र खाइसकेपछि साबुन पानीले हात धुनुपर्छ। यदि तपाईँहरू भिडभाडमा कतै गइराख्नु भएको छ भने त्यहाँबाट आउने बित्तिकै साबुन पानीले हात धुनुहोला। यदि तपाईँले कुनै फोहोर सामानहरू छुनुभयो भने जति बढी हुन्छ तपाईँ साबुन पानीले हात धुने बानी बसाल्नुहोस्। फोहोरहरूबाट सर्ने हो र भिडभाडमा तपाईँ जहाँ जानुहुन्छ त्यति बेला सर्ने एकदम यसको चान्स हाई हुन्छ। त्यसले तपाईँ बाहिरबाट आउनुहुन्छ भने आउने बित्तिकै हातहरू धुनुहोस् र केही फोहोरहरू चलाउनु भयो भने तुरन्तै तपाईँ साबुन पानीले हात धुनुहोस्। सकभर जति हुन्छ तपाईँ साबुन पानीले हात धोएर घरमा बस्नुहोस्। बाहिरबाट आउने बित्तिकै साबुन पानीले हात धुनुहोस्। र बिरामी मानिसको सम्पर्कमा नआउने, रुगाखोकी लागेको छ भने कसैलाई त्यस्तो मानिससँग यदि टाढै बस्नुहोला कोरोना भाइरसबाट बच्नको लागि। होस् त, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई जति सक्नुहुन्छ धेरै सेयर गर्नुहोला। यो भिडियोबाट कसैको ज्यान जोगिन सक्छ तपाईँको एउटा सेयरले। त्यसैले जति सक्दो हुन्छ यो भिडियोलाई सेयर गर्नुहोला। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।